नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा म नवराज धानुक। यो हो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको राजनीतिको बारेमा, समसामयिक घटनाक्रमको बारेमा र देशको आर्थिक सामाजिकको न्युजको बारेमा एनालाइसिस गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ, अर्थात् पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्छौँ। विशेषतः यो देश अचम्मको देश बन्यो। हेर्नुहोस्, न यो देशमा चाहिँ सीसीटीभी फुटेज पाइयो, न यो देशमा एम अधिकारी उर्फ महाप्रसाद अधिकारी भन्ने व्यक्ति नै फेला परे। अचम्म छैन? एउटा चोरले आफ्नो प्रमाण मेटिसकेपछि या अर्थात् एउटा अपराधीले प्रमाण मेटाइसकेपछि यो कानुन यस्तो छ कि त्यो अपराधी अपराधी हो भन्ने नै शिकायत गर्न सक्दैन। हेर्नुहोस्, अचम्मको होइन? यो देशमा ठुला काण्डहरूको तत्त्व छैन। छानबिन समितिले चाहिँ प्रतिवेदन बुझायो, सीसीटीभी फुटेज नै भेटाएन, अर्थात् निर्दोष देखिए जनार्दन शर्मा प्रभाकर अर्थात् अर्थमन्त्री जो निवर्तमान बनेका थिए। सम्भवतः लाग्छ यो मैले भनिरहँदा अन्यथा नलिनु होला, अबको केही दिनपछि पुनः अर्थमन्त्री जनार्दन शर्मा हुनुहुनेछ। खादा माला रेडी पारेर राख्नुहोस् उहाँलाई बधाई दिनका निम्ति। कोही केही गर्नेवाला छैन। यो देश कसरी चलेको छ पशुपतिनाथको कृपाले। अब कुरा गरौँ जियो पोलिटिक्सको विषयमा। आज यो देश भूराजनीति चपेटामा पर्यो र एकपछि अर्को गरी एक से बढकर एक भन्छन्। हेर्नुहोस्, यो हिन्दीमा कहावत छ, हेर्नुहोस्, कोही भन्दा कोही कम छैन। हेर्नुहोस्, चाइनाको टोली आयो गयो, फेरि अमेरिकी टोली आयो फेरि गयो, फेरि भारतीय टोली आउँछ। अब यहाँ कसैले छोड्नेवाला छैन। अब जनता सचेत हुनुपर्ने बेला आयो। 2 साता पहिले चिनिया विदेश विभागको प्रमुख अर्थात् कम्युनिस्ट पार्टी सीपीसीको चाहिँ विदेश विभाग प्रमुख आउनुभयो लियो जियानचाओ नेपाल आउनुभयो। उहाँको 4 दिने भ्रमण गर्नुभयो। उहाँले नेपालका कम्युनिस्ट मिलाउने पनि हो कि नेपालको पञ्चशीलका कुरा गरियो, असंलग्न परराष्ट्र नीति र चीन विरोधी गतिविधि नगर्ने एक चीन नीतिको छ कि छैन, यी सबै कुरामा विश्वस्त भएपछि चिनिया टोली फर्कियो। लगत्तै चाहिँ प्रचण्ड भारत दिल्ली पुगे। दिल्लीमा चाहिँ देउवा र भनौँ न आर्जु राणा र चाहिँ प्रचण्डको भेटवार्ता, नेपालमा आयो नागरिकता विधेयक पास। अब यतिखेर एसपीपी विषय बडो गम्भीर विषय, जसका निम्ति दुईवटा पाटोलाई हामी नजिकबाट एनालाइसिस गरौँ। खास गरी एसपीपी इन्डो पेसिफिकको स्ट्राटेजिक पार्ट, जसलाई हामी स्टेट पार्टनरसिप प्रोग्रामको रूपमा हेरिएको छ, जसको पत्राचार सेनाले 2015 मा गर्यो र त्यो पत्राचार गर्ने सेनाको सेनापति या तत्कालीन कमान्डर इन चिफ जो हुनुहुन्थ्यो आर्मीको, उहाँ यतिखेर रिटायर भइसक्नु भएको छ र अहिलेको सिटिङ कमान्डर इन चिफ यतिखेर अस्ट्रेलियामा हुनुहुन्छ, जो इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ ट्रेनिङ र जो विश्वभरिका चाहिँ यससँग संलग्न अमेरिकी क्याम्पमा रहेकाहरूसँग ट्रेनिङमा चाहिँ यतिखेर प्रभुराम शर्मा अस्ट्रेलियामा हुनुहुन्छ। अबको केही दिनपछि फेरि हेर्नुहोला जापान जाने तर्खरमा हुनुहुन्छ प्रचण्ड। के उद्देश्यका निम्ति जाँदै हुनुहुन्छ यो विषयमा अहिले थाहा छैन, अब यो उहाँको सचिवालयले भन्ला। देउवाको अमेरिका भ्रमण रद्द हुनु, नेपालले एसपीपी रद्दको विषय या नलिने अस्वीकृत गरेको विषयमा पत्राचार नगर्नु, नेपालको परराष्ट्र मन्त्रालयले यो अन्तर्राष्ट्रिय समन्वय समिति जो रहेको छ संसदीय समितिको चाहिँ एउटा भनौँ न समिति, त्यसलाई चाहिँ अहिलेसम्म यसको विषयमा स्पष्टीकरण नदिनु र यो बीचमा चाहिँ एमसीसी पास गर्ने दक्षिण एसिया मध्य एसिया हेर्ने अमेरिकी पार्टको चाहिँ एउटा प्रभावशाली व्यक्तित्व जो त्यसको प्रमुख मानिनुहुन्छ अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू यतिखेर काठमाडौँ पुगिसक्नु भएको छ र नेपालका नेताहरू चाहिँ यतिखेर चाहिँ हल्लिन सुरु भएको छ। अब कता कता को कसको बडी ल्याङ्ग्वेज आउँछ त्यो भने हेर्न बाँकी छ। तर यथास्थितिमा एसपीपी नलिने निर्णय गर्नु र यस्तै किसिमले चाहिँ हिजोका दिनमा अलिकति म फ्ल्यासब्याकमा तपाईँहरूलाई लग्न जान्छु, सम्झिन सजिलो हुनेछ र आजको कार्यक्रममा तपाईँहरूलाई प्रतिक्रिया राख्न या विचार राख्न सजिलो हुनेछ। यिनै डोनाल्ड लू हुन् जसले चाहिँ यो देशमा सबै योजना या भनौँ विभिन्न किसिमका चाहिँ सहयोग रोकिदिने धम्कीपूर्ण अभिव्यक्ति दिएको प्रचण्डले बताएको हुन्, मैले बताएको होइन। नेकपा माओवादीका अध्यक्षले राति मलाई फोन आयो, यो देशमा चाहिँ सहयोगहरू रोकिन सकिन्छ कि भन्ने कुराहरू पनि बाहिर आए, ग्याङगुई सुनिए र यो देशमा धम्की दिने को थियो त? किन यो विषय बाहिर ल्याइएन? के हावा थियो यो विषय? आज गठबन्धन कसले बनाइदियो? अब यसपछि गठबन्धन के होला? डोनाल्ड लू जो चाहिँ एमसीसी पास हुनुपर्छ भन्ने अडान थिए, जब उहाँ मङ्सिरमा चाहिँ नेपाल आएका थिए, फागुनमा चाहिँ एमसीसी पास भयो। अब यो अहिले साउनको महिना छ, भदौ असोज कार्तिक हेर्नुपर्छ कहिले यो पास होला या यसलाई रिजेक्ट गर्ने 8 प्रधानमन्त्रीले चाहिँ यस विषयमा बोल्नु होला, त्यो भने हेर्न बाँकी छ। डोनाल्ड लू यतिखेर काठमाडौँमा हुनुहुन्छ। अब नेपाल अमेरिकाको सवालमा जसरी चाहिँ विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क या भनौँ एडिबी, त्यसै गरी चाहिँ युएसएआइडी, यी विभिन्न किसिमका फन्डहरू जुन थिए ऋण सहयोगका नाममा बन्द गरिदिने धम्की दिएका डोनाल्ड लु यतिखेर काठमाडौँमा हुनुहुन्छ। अब एसपीपीको सवालमा के होला? हाम्रो सेनापति चाहिँ कमान्डर इन चिफ अस्ट्रेलियामा ट्रेनिङमा हुनुहुन्छ। यो के हुँदैछ, कतातिर देशलाई लग्दै जाँदै हुनुहुन्छ उहाँहरू? यसै विषयमा तयार पारेको भू राजनीति चपेटामा नेपाल पर्यो, कसैले छोड्नेवाला छैनन्। चाइना पछि यतिखेर अमेरिकी चासो एकपछि अर्को गरी चाहिँ यहाँ चाहिँ अमेरिका र चीनको चाहिँ चासो बढ्यो। अब चासो मात्रै होइन, यहाँ त खिचातानी ताना तान छ, कसको शक्ति प्रभाव बढ्छ त्यतैतिर चाहिँ देशलाई लग्नुपर्छ भन्ने देखिँदैछ। हेर्नुहोस्, यसलाई बचाउने सिर्फ एउटै तागत छ, जनता। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु बिहिबार अपराह्न काठमाडौँ ओर्लिएका छन्। छिमेकी मुलुक भारतको नयाँ दिल्ली हुँदै नेपाल आइपुगेका वरिष्ठ अमेरिकी अधिकारी लु नेपालस्थित अमेरिकी उत्पादनकर्ता कम्पनी पूर्णालाई अवार्ड फर कर्पोरेट एक्सलेन्स प्रदान गर्न नेपाल आएको नेपालस्थित अमेरिकी दूतावासले जनाएको छ। शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यक्रम तय भइसकेकाले पनि उनको भ्रमणलाई लिएर कूटनीतिक क्षेत्रलाई थप चनाखो बनाएको छ। कारण लु तिनै अमेरिकी अधिकारी हुन् जसले गत फेब्रुअरीमा नेपालका शीर्ष नेतालाई फोन नै गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता अनुमोदन नभए नेपालसँग अमेरिकाको सम्बन्ध पुनर्विचार गर्ने चेतावनी दिएका थिए। त्योभन्दा अघि नोभेम्बर महिनामा नेपाल आएर उनले सम्झौता अनुमोदनका लागि फेब्रुअरी 28 को समय सीमा तोकेर स्वदेश फर्किएका थिए। अहिले मुलुकभित्र एसपीपीको रस्साकसी चलिरहेको छ। गत असारमा नै मन्त्री परिषद बैठकले अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गरे पनि अमेरिकालाई अझै औपचारिक पत्रचार हुन सकेको छैन। एसपीपी विवादकै कारण प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण समेत प्रभावित बनेका बेला लुको नेपाल यात्रालाई अर्थपूर्ण मानिएको छ।
अहिले हामी बढी चाहिँ चर्चामा छौँ, बढी चाहिँ हामीमा चाहिँ ध्यान केन्द्रित छ विश्वको। किन भन्दाखेरि चीनको उदयले, चीन र अमेरिकामा त के अरे भारतमा त भइहाल्यो होइन, त्यसपछि या हामी बिचमा बसेकोले नेपालमा पनि छ। हामीले मानौँ नमानौँ, हामी चाहिँ विश्वको रणनीतिक राडारभित्र चाहिँ हामी चाहिँ पर्छौँ।
एसपीपी अस्वीकारको विषय चौतर्फी उठिरहेको छ। लुको भ्रमण र भेटघाटले एसपीपी र प्रधानमन्त्री देउबाको अमेरिका यात्रा साथै नेपाल अमेरिका सम्बन्ध थप बहसको विषय बन्ने पक्का छ। केही समय अघि उत्तरको छिमेकी चीनका वरिष्ठ अधिकारीलाई तामझामका साथ स्वागत गरेको नेपालले बिहिबार अमेरिकी उच्च अधिकारीको तामझामका साथ स्वागत गरेको छ। यसअघि चिनिया कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभाग प्रमुख ली जिन चाओ नेपालको भ्रमण सकाएर स्वदेश फर्किएका थिए। अर्थात् पछिल्लो समय नेपालको आन्तरिक राजनीतिक घटनाक्रम र कूटनीतिक क्षेत्र क्षयीकरण हुँदै जाँदा मुलुकको परराष्ट्र मामिलामाथि प्रश्न उठ्न थालेको छ।
किन एमसीसी पास गरेको? गठबन्धन बचाउन। किन नागरिकता विधेयक ल्याएको? गठबन्धन बचाउन। किन यो अनेक खालका विकृति अहिले पछिल्लो 6-7 महिनामा भएको छन् नि, किन भएको भन्दाखेरि गठबन्धन बचाउन। कम्ती डिप्लोमेसीमा यति त जान्नुपर्छ होला नि, एउटा देशको हाई लेभलको डिस्कस र डायलग भएको छ, उसँग भएका कुरा पार्टीभित्र छलफल भएको छैन, त्यो डेलिगेसनसँग कुरा गरे भोलिपल्ट इन्डिया जान्छ भने त्यो देशले उहाँलाई कसरी हेर्दो? डिप्लोमेसी त बुझ्नु हुँदो रहेनछ नि त।
उच्चस्तरीय भ्रमण र कूटनीतिक भेटघाट नेपालका लागि फलदायी बनेको छ त? शक्ति राष्ट्र आफ्नो स्वार्थ लाद्न धाइरहेका त छैनन्? बहस जारी छ। विदेशी मुलुकको यो सक्रियता र प्रतिस्पर्धाको फाइदा लिन राष्ट्रियता केन्द्रमा राख्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरूको सुझाव छ।
नेपालमा एउटा शक्ति मात्र सक्रिय छैन। यसैले अन्तर्राष्ट्रिय राजनीतिमा के भन्छ यस्तोलाई भन्दाखेरि सन्तुलन र प्रतिसन्तुलन, एउटा मात्र नभइकन धेरैवटा पावर एक्टिभ भएको हुनाले एउटाले बिगार्न खोज्दा अर्को खराब खबरदारी गर्न आउँछ, अर्कोले बिगार्न खोज्छ तान्न खोज्दा अर्कोले खबरदारी गर्नु हुन्छ खोज्छ। त्यसैले नेपाललाई सोझो उभिन यसले सहयोग गर्छ। यसैले नेपालमा धेरैवटा शक्तिका सरकारहरू, पार्टीहरू सक्रिय हुन थालेको हुनाले एकातिर लाग्नुपर्ने बाध्यता नेपाललाई छैन, लाग्नु पनि हुँदैन।
मुलुकको भूराजनीतिक अवस्थिति, आन्तरिक राजनीतिक घटनाक्रम र बदलिदो विश्व राजनीतिको प्रभाव कूटनीतिक क्षेत्रमा देखिनु स्वाभाविक हो। तर शक्ति राष्ट्रले फकाउने मात्र होइन, थर्काएरै भए पनि आफ्नो स्वार्थ लाद्ने क्रमको विकास हुनु सोचनीय विषय बनेको छ। यसतर्फ नेतृत्व चनाखो हुन जरुरी छ।
दर्शकवृन्द, चीन र अमेरिकाको द्वन्द्वमा चाहिँ नेपाल फसिसकेको छ, जसको उदाहरण पछिल्लो समय देशमा बढिरहेको चाहिँ यो भिजिट जुन छ नि एकपछि अर्को गरी। अब यसका ताना बाना टालाटुली जति लगाए पनि यो घाम जत्तिकै छर्लङ्ग छ। यसमा अब बनावटी कुरा गरिरहनु परेन, यो क्लियर देखिएको छ, कसैले छोड्नेवाला छैन। हेर्नुहोस्, एकपछि अर्कोले चाहिँ प्रभाव जमाउन थालिसके। चीन आए अमेरिका दौड्छ, अमेरिका आए चीन दगुर्छ। अब के गर्ने हो यसपछि थाहा छैन। हेर्नुहोस्, किनभने किन आयो डोनाल्ड लु काठमाडौँ या नेपाल किन आए? फेरि भन्नु होला आउन त पाउनु पर्यो, तर यसका पछाडि भेटघाटका औपचारिक कार्यक्रमले चाहिँ निम्त्याउने के सत्ता गठबन्धन बचाइदिनु पर्ने, एसपीपी पास गरिदिनु पर्ने, या भनौँ चुनावको पूर्व सन्ध्यामा चाहिँ के के गरिदिनु पर्ने, नेपालमा नयाँ समाजवादी केन्द्र मोर्चाबन्दी हुँदैछ। यी सबै विषयवस्तुलाई हेर्दा के नेपालका कम्युनिस्ट एक बनाउने रणनीतिमा चाइना सफल भइहाल्यो। समग्रमा बुझ्दाखेरि यो बुझौँ कि जियोपोलिटिक्समा नेपाल यतिखेर अमेरिका र चाइनाको द्वन्द्वमा फसिसकेको छ। अब यसबाट कसैले बचाउन सक्छ त्यो नेपाली जनता हो। अन्य अवस्थामा चाहिँ यो अब यो यतिकै अब कुटनीति अत्यन्त कमजोर बनिसक्यो। यो मैले भनेको विषय होइन, कुटनीतिका चाहिँ विज्ञहरू अर्थात् परराष्ट्रविदहरूले भनिरहेको विषय हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
ल नमस्ते। अब नेपाल त फस्यो, चीन पछि अब अमेरिकाको टोली आज काठमाडौँ आउनुभएको छ, डोनाल्ड लु त्यहाँको चाहिँ सहायक विदेश मन्त्री। अब के गर्ने त, नेपाल त फस्यो त, कसरी निकाल्ने यसलाई?
अब चीन नेपाल फस्यो भनेर त आजभन्दा तिन वर्ष पहिलेदेखि म बोलिरहेको छु, त्यो आज नयाँ फसेको त होइन। अब सबैभन्दा ठुलो समस्या के भइदियो भने हाम्रो देशको राजनीति नै कुन दिशातिर गएको छ भन्ने कुरो स्पष्ट भएन र नेताहरू यति अदूरदर्शिताका र यति स्वार्थी, यति मतलबी, यति आजलाई मात्र हेर्ने दूरदृष्टि भएका नेताहरू परे कि हामीले के गरेका छौँ भन्ने उनीहरूलाई थाहा छैन। अब रह्यो नेपाली जनता, नेपाली जनता यस्तो भयो कि रक्सी र मासुमा भोट दिएर नेता पार्टीलाई जिताउने नेपाली जनता पर्यो। अब यस्तोमा अब गर्ने के, एक दुईजना बोलेर हुन्थ्यो। म त तपाईँको टिभीमा 3-4 वर्ष बोलिरहेको छु यिनै विषयमा। अब गर्ने के, यो त नेपाली जनता, अब त नेपाली जनता सचेत हुनु पर्यो र आफ्ना
अब सचेत हुने होइन, तानातान भइसक्यो। चाइनाले त तान्ने, अमेरिकाले तान्ने, एउटा लबिङमा त नेपाल लग्छ लग्छ। अब त्यो किनभने यतिखेर सेना प्रमुख हेर्नुहोस्, हाम्रो कमान्डर इन चिफ अस्ट्रेलियामा ट्रेनिङमा हुनुहुन्छ, जो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राममा हामी जान मिल्थ्यो कि मिल्थेन, किन जानुभयो प्रभुराम शर्मा?
अब उहाँहरूले पहिले सम्झौता भइसकेको छ। अब तपाईँलाई मैले पहिले एकपटक भनेको थिएँ, यो लिपुलेख कालापानीका विषयमा आउँदाखेरि 2007 सालको आन्दोलन कोशी नदीमा किनिएको, 46 सालको आन्दोलन महाकाली नदीमा किनिएको र 62को आन्दोलन लिपुलेख कालापानीमा किनिएको भनेर भनेको थिएँ नि। यो एमसिसी पनि कोही कौन चुनाव र कौन सरकार बन्दा किनिएको हो।
अचम्म छ हेर्नुहोस्। अब लगत्तै प्रचण्डको जापान भ्रमण छ, फेरि यो पनि मैले आज एक्सक्लुसिभ तपाईँहरूलाई बताउँदैछु। अब प्रचण्ड लगत्तै केही दिनमा चाहिँ तपाईँको जापान जाने कार्यतालिका स्रोतले मलाई बताएको छ।
अब होइन,
अब किन आयो त डोनाल्ड लुको नेपाल यो यसपटकको अर्थ के राख्छ? 2 हप्ता मात्रै भएको छ। खास गरी चिनिया विदेश मन्त्री लियो जीवन चाओ फर्किनुभयो, अहिले चाहिँ फेरि भारत भ्रमण प्रचण्डको, लगत्तै चाहिँ यतिखेर अमेरिकाको यो भ्रमण। अब डोनाल्ड लुको नेपाल यो भ्रमणले अर्थ के राख्छ नेपाली राजनीतिमा?
अब यसमा हामी एसपीपी, एमसिसी अथवा चीनलाई घेर्ने यिनी कुरा भन्दा पनि हामी सामान्य रूपले कसरी बुझौँ भने, जब दोहोरो गोली चल्छ, पहिले उताबाट गोली चल्छ, कहिले यताबाट गोली चल्छ, गोली चल्न खाली हुँदैन। अब मर्ने कताको थाहा हुँदैन नि युद्धमा त।
अब यिनै डोनाल्ड लु जसले चाहिँ एमसिसी रिजेक्ट गर्यो भने नेपालसँगको सम्बन्ध पुनर्विचार र नेपालमा चाहिँ अमेरिकी सहयोग रोकिदिने सम्मका चेतावनी पनि आयो भन्ने कुराहरू नेताहरूले बोलेका थिए र अहिले आएर फेरि यिनै भनौँ न डोनाल्ड लु चाहिँ नेपाल आउनु भएको छ।
नेपालमा
अब एसपीपी के होला तपाईँको विश्लेषण हुन्छ, ठ्याक्कै भन्नुहोस् त।
अब यस्तो छ सर, नेपाललाई फाइदा हुने, नेपाली जनतालाई हित हुने, नेपाल देशको उन्नति हुने किसिमको एमसिसी हुन्थ्यो भने अमेरिकालाई यति चासै पर्दैन थियो। यो अमेरिकाको स्वार्थ पूर्ति र अमेरिकाको उद्देश्य अनुसार चल्ने कार्यक्रम हो एमसिसी भन्ने। अब यसमा चाहे जति रिसिए पनि, अमेरिकालाई रिस उठाए पनि ऊ आउन छोड्दैन, कुनै न कुनै कारण देखाएर कुनै न कुनै बहाना बनाएर नेपाललाई फकाउनै आउने हो। अब चीनले चाहन्छ भरिसके नेपालबाट एमसिसी कार्यान्वयन नहोस्, यहाँ कुनै न कुनै तर बाधा अर्चनाहरू हाल्न यो फर्कियोस् भन्ने चीनको चाहना छ।
अब चीनको विदेश विभागको प्रमुख आउनुभयो, नेपालले एसपीपी रिजेक्ट गरिदियो। अब त्यसको लगत्तै अमेरिकी भ्रमण छ, यसले के गर्छ हेर्न बाँकी छ। अहिलेसम्म पत्राचारको विषय बाहिर आएको छैन। हेर्नुहोस्,
पत्र गर्दैनन्। किन पत्र यो पहिले चुकिसकेका छन् उनी। अमेरिकाको उसले भनेन तपाईँले नलिने भए हामीलाई किन अनुरोध गर्नुभयो, किन रिक्वेस्ट पठाउनु भयो, किन माग गर्नुभयो भनेर।
खै ठिक छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई म।
त्यसको अर्थ के हो?
Thank you so much. अब राष्ट्रियता सम्बन्धी जागरुक हुने बेला आएको छ हेरौँ, अन्तिम लडाइँको तर्खर छ यतिखेर। अब एउटा क्याम्पमा त नेपाललाई लगेर जान्छन्। मैले आजभन्दा धेरै पहिले यो विषय भनेको छु हेर्नुहोस्, नेपाललाई एउटा प्रो एलायन्समा लगेर जाने अन्तिम कसरत चलिरहेको छ हेर्नुहोस्। अब नेपाल अब यत्तिकै छुट्नेवाला छैन, एउटा लाइनमा त लग्छन् लग्छन्। यतिखेरको द्वन्द्व चाइना र अमेरिकाको लडाइँमा नेपाल फस्यो। अब नेपाल एउटा एलायन्समा लग्ने तर्खर हुँदैछ, जसको पछिल्लो लबिङ अब कतातिर। एउटा सामान्य विद्यार्थी, एउटा भविष्य बोकेको विद्यार्थीलाई सोध्ने भने तपाईँको गन्तव्य के हो? अमेरिका भन्छ, चाइना भन्दैन, उत्तर कोरिया भन्दैन, इन्डिया भन्छ, यो सबै कुरा जापान अस्ट्रेलिया भन्छ। जो आज यो स्ट्राटेजिक पार्टनर जो छ, स्टेट स्ट्राटेजिक पार्टनर जो स्टेट प्रोग्रामहरू छन् यी यिनकै अङ्गहरू हुन्। अस्ट्रेलिया, जापान, भारत, अमेरिका, यी सबै युके, यी सबै यसका पार्टनरहरू हुन्। हेर्नुहोस्, आज कोरिया जाने लहर छ जहाँ चाहिँ अमेरिकी सेना अहिले पनि त्यहाँ छ। आफै बुझ्नुहोस् कुन लबिङमा नेपाललाई लगेर जानुहुन्छ उहाँहरूले। अब नेपालका नेताहरूको त स्ट्यान्ड तपाईँहरूले देखिसक्नु भएको छ, कसलाई सत्ता पुर्याइदिने हो, त्यसले बचाइदिने हो कि भन्ने आशीर्वादको आशा गर्नेहरूले यो देशलाई कहाँ पुर्याउँछन् त्यो त म भन्न सक्दिनँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते हजुरलाई पनि।
ल, चीन र अमेरिकाको चाहिँ चपेटामा नेपाल पर्यो, अब यसलाई कसले बचाउने? अब डोनाल्ड लूको नेपाल भ्रमण, अमेरिकी विदेश विभागको सहायक भनौँ न मन्त्री आउनुभएको छ, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँमा हुनुहुन्छ। यो 3 दिने भ्रमण नेपालमा हुनुहुन्छ उहाँ, सम्भव लाग्छ यसले सङ्केत के दिन खोजेको होला?
ए होइन, यो त सङ्केतको कुरै भएन, यो त ठाडो अमेरिकाको हस्तक्षेप हो। नम्बर वानमै तपाईँको जुन बेला एमसिसी पास गरियो त्यही दिनदेखि नै उसको हस्तक्षेप त ठाडै भइगयो नि। उसले किन धम्काउँदैछ त? सहयोग रोक्छु। उसले के अहिले 238 वर्षसम्म के अमेरिकाले पालेको थियो नेपालीलाई, नेपाललाई? र मेरो प्रश्न, उसले पालेको थिएन, यो बुझ्नु आवश्यक छ। अनि उसले किन अहिले चाहिँ रोक्छु, यो चाहिँ पास गरिनुहोस् भने, ऊ गर्नुहोस् भने रोक्छु भन्छ। अनि के उसले चाहिँ सहयोग रोक्छु भनेर चाहिँ धम्काउँदा के आमालाई बेच्ने?
मलाई एउटा कुरा नेत्रजी, सटिकमा तपाईँको विश्लेषण चाहन्छु। सेनापति प्रभुराम शर्मा अस्ट्रेलियामा स्टेट पार्टनरसिप प्रोग्रामको चाहिँ उहाँ ट्रेनिङमा हुनुहुन्छ, सेनापतिहरू कमान्डर इन चिफ हाम्रो है। त्यसै गरी चाहिँ प्रचण्डको दिल्ली भ्रमण लगत्तै यो नेपालमा नागरिकता विधेयक, अहिले एसपीपीको पत्राचार नगर्नु परराष्ट्र मन्त्रालयको भूमिका र पछिल्लो समय चिनिया विदेश मन्त्री लिउ जियान चाओको चाहिँ नेपाल भ्रमणपछि यो एसपीपी रोकिनु र अहिले भनौँ न अमेरिका भ्रमण चाहिँ प्रधानमन्त्रीको रोकिनु र डोनाल्ड लूको चाहिँ नेपाल भ्रमण हुनुलाई कसरी हेर्नुहुन्छ तपाईँ समग्रमा? ल,
होइन, यो ठाडो हस्तक्षेप हो। यो तिनवटा देशले, चाइना, अमेरिका र भारतको ठाडो हस्तक्षेप भइसक्यो। जनता जाग्नुपर्छ, राष्ट्र बचाउने र म नेपाली हुँ भन्ने हो भने आँधी बेरी ल्याउनुपर्छ। आगाको ज्वाला आग ज्वालो जस्तो भएर जनता उठ्नु पर्यो। राष्ट्र बचाउने हामीलाई कसैको सहयोग चाहिँदैन, कसैको ऊ पनि चाहिँदैन। नेपालमा टिक्न सक्छ 238 वर्ष। यो राष्ट्रमा एकजना मान्छे भोकले मरेको इतिहास छैन। त्यस कारणले गर्दा यो टोटली यो एमसिसी एसपिपी खारेज गर्नुपर्छ। मैले पहिले भनेको छ तपाईँको, मैले ल्याएर त्यो त अध्ययन गरेर हेरेको, मैले दुनियाँ दिवाना बोलेको। त्यसले गर्दाखेरि यो टोटली खारेज हुनुपर्छ र ठाडो मेरो विरोध छ र यसलाई इमिडिएटली खारेज गर्नुपर्छ। जनता आँधी बेरी ल्याउनुपर्छ। यिनीहरूले प्रचण्ड, शेरबहादुर, माधव नेपाल यी विदेशीका खेतालाले नेपाललाई
यिनको अहिलेका सम्मानित नेताहरूको हातमा रहेर चाबी ताला।
होइन, रहँदैन, देशै रहँदैन। तपाईँ युक्रेन त नेपाल त हुन्छ हुन्छ, तपाईँले मैले बारम्बार भनिरहेको छु, युक्रेन र श्रीलङ्का त नेपाल त जुनै हालतमा पनि यिनीहरूले पुर्याउँछन्। पहिला यी नेपालका जति पनि छैन राजनीति गर्नेहरू, पहिले यिनीहरूलाई चाहिँ सुरक्षा किन चुप्प लाग्दैछ, यो सुरक्षाकर्मीले किन घेराबन्दी गर्दैछ, अनि खबरदारी गर्दाखेरि जनतालाई पक्रेर गायब गर्ने, लुक चाहिँ पक्राउ गर्ने किन गर्दैछ? यिनीहरूलाई के सबैले अमेरिका लान्छु भनेको छ कि अमेरिकाले पुलिसलाई, सेनालाई, यी नेतालाई सबैको बसोबास अमेरिकामा भइसकेर हो कि होइन भनेदेखि जनतालाई खबरदारी गर्दाखेरि
तर रियालिटी कुरा आज रियालिटी कुरा बताउँ सर तपाईँलाई,
हुन्छ।
अब यो जनताले पनि सुन्नुपर्छ। कुनै पनि नेताका छोराछोरी चाहिँ आज चाइनामा म धेरै कम देख्छु, अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया, भारत लगायतका देशमा छात्रवृत्ति विद्यार्थी भएर र धेरै सम्पन्न राष्ट्रमा पुगेका छन्। कहाँ छन् त नेताका छोराछोरी? किन गए यिनी बाहिर? यिनका छोराछोरीको सबै बाहिर राखियो। हेर्नुहोस्, आज नेपाललाई सिद्ध्याइयो।
मलाई माफ गर्नुहोस् एकछिन। यो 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 अहिलेसम्म गरिबको नाम लिन्छु नि, जनताको गरिब दलित पीडित भन्छ नि, अहिले सबै छात्रवृत्तिमा पर्ने भनेको सबै नेताका छोराछोरी छ।
अनि
तर हामीले अहिले के गर्दैछौँ, यो तपाईँको मिडिया मार्फत मैले यो कुरा आज उठाउँदैछु। यो हामीले जन्मायौँ, हुर्कायौँ, पढायौँ, शिक्षा दीक्षा दियौँ, सम्पूर्ण देशलाई एउटा कर्णधार भन्छन्। विकास गर्ने बेलामा अहिले बिना लगानी चाहिँ America, Australia, German, France, Italy, Spain Nepali किन जाँदैछन् बिना लगानी?
हो,
तपाईँ एकजना विद्यार्थीलाई उत्पादन गर्न के अरे अमेरिकामा भन्नुहोस्, जुनै देशमा 18-20 वर्ष लाग्छ। 18-20 वर्षमा त्यहाँ एउटा विद्यार्थीलाई कति लगानी लाग्छ त्यो अनुमान कसैले गरेको छ? तर हामीले लगानी गरेका छौँ, तर हाम्रो जुन जनशक्ति, उत्पादन जनशक्ति छ, त्यो जनशक्ति चाहिँ विदेशमा गएर उसले बिना शर्त उसले विकासमा लगाइराखेको छ, हामीलाई दासी बनाइराखेको छ। यो कुरा नेपालीले बुझ्नुपर्ने हो नि त। किन नेपाली बुझ्दैनन्? लाइन लागेर विदेशको भाँडा पोल्न
अब के हुन्छ होला त तपाईँको विश्लेषण अनुसार डोनाल्ड लूको फर्केपछि के सिनेरियो हुन्छ नेपालमा? ल भन्नुहोस् त, के बुझ्नु भएको छ तपाईँले?
होइन। अब नेपालमा केही हुँदैन। यिनीहरूलाई यो अहिले एसपिपी छ, एमसिसी त पास गरिहाल्यो, एसपिपी पनि पास गर्नका लागि हो दबाब आइरहेको थियो नि। भीमरावलाई म सल्युट गर्छु र बधाई शुभकामना दिन्छु, तपाईँ अगाडि उठ्नुहोस्, तपाईँको साथमा जनता छन्। उहाँले धेरै उ गरेछ, त्यो दबाबले गर्दाखेरि अब यिनीहरूले नगर्ने भए भनेर दबाब दिनलाई आएको। शेरबहादुर प्रचण्डलाई, बाबुराम भट्टराई यिनीहरूलाई किन्न आएको हो, अमेरिकाले यिनीहरूलाई किनिसकेको छ। त्यो कारणले गर्दा यिनीहरूले पास गर्छन्, गराएर छाड्छन्। अति साह्रै हस्तक्षेप भयो विदेशीको। जनता जाग्नलाई मैले आँधी बेरी ल्याउनलाई सबै 3 करोड जनतालाई नेपाल चाहने हो भने आँधी बेरी ल्याउनका लागि, सडकमा आउनका लागि मैले अपिल गर्न चाहन्छु। र सुरक्षाकर्मी, सबै सुरक्षाकर्मी निकाय, सशस्त्र आर्मी, सेना, जनपदलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू नडराउनुहोस्, हामीलाई नेपाल चाहिन्छ।
हस् हस्, thank you so much. यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वतन्त्र दिनलाई।
Thank you so much नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यतिखेर अब यो नेपाल एउटा भूराजनीतिक चपेटामा परिसक्यो। अब जसलाई हामीले धेरै यसमा अब टालाटुली भरिरहनु परेन, धेरै फुलबुट्टा हालिरहनु परेन। अमेरिका र चीनको चाहिँ द्वन्द्वमा नेपाल फसिसकेको छ। अब यहाँ एकपछि अर्को गरी आफ्नो प्रभुत्व, आफ्नो प्रभाव, आफ्नो पकड, आफ्नो दबदबा बनाउनका निम्ति दुवै शक्ति राष्ट्रको चाहिँ यतिखेर जुवारी चलेको छ। एकपछि अर्को, एकपछि अर्को भन्छ जो जिता वही सिकन्दर भने जस्तै यहाँ कसैले छोड्नेवाला चाहिँ छैन। हेर्नुहोस्, किनभने एकपछि अर्को गरी हामी चाहिँ आफै कमजोर बन्यौँ नि त। हाम्रो नेतृत्व, हाम्रो सरकार, हाम्रो शासक, हामीले चाहिँ आफ्नो स्ट्यान्ड, हाम्रो फरेन पोलिसी, हामी यो है, यतिभन्दा हामी पर जान सक्दैनौँ भन्ने हामीले देखाएनौँ। हामी लम्पसार पऱ्यौँ, हामी जी हजुरी गर्न थाल्यौँ, हामी सरकारमा टिक्नका निम्ति, कुर्सी पाउनका निम्ति हुन्छ हजुर भन्न थालेपछि योभन्दा लज्जास्पद र निर्लज्ज चाहिँ तस्बिरहरू के देखिन सक्छ? डोनाल्ड लूको नेपाल भ्रमणले के अर्थ राख्छ, अब के होला यो भने विश्लेषण गर्ने ठाउँ छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। यहाँको विचार पाउँ। अब यो डोनाल्ड लू अमेरिकी विदेश सहायक मन्त्रीको फेरि नेपाल भ्रमण सुरु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यसमा कस्तो छ भन्नुहुन्छ भने नि हजुर, कुरो सबभन्दा महत्त्वपूर्ण कुरो के छ भनेदेखि भोलि फेरि भेटघाट शुक्रबार पर्छ हजुर।
हो
सबभन्दा ठुलो नेपालमा महत्त्वपूर्ण कुरो त्यो छ। अर्को कुरो के छ भन्नुहुन्छ, देशमा जुनसुकै देशमा, नेपालको मात्रै मैले कुरो गरेको होइन हजुर, जुनसुकै देशमा पनि हजुरको आर्मी भनेको र सर्वोच्च अदालत भनेको नम्बर 1 मा आउँछ।
आहा
किन भनेदेखि देशै हजुर आर्मीले तलमाथि भयो भने उहाँकै माध्यमबाट सबै चल्ने हो र जस्तो सुकै घटना परिघटना हुने हो भनेदेखि सर्वोच्चले चाहिँ त्यसलाई टुङ्गा लगाउने हो। आजभन्दा 4 वर्ष 5 वर्ष जुन पत्राचार जुन अमेरिकामा भएको भयो हजुर, त्यो अहिलेसम्म कुनै मन्त्रालयमा थाहै थिएन।
हो
कत्रो ठुलो कुरो हो देशमा त्यत्रो पत्राचार भयो होइन, त्यो कसैलाई थाहै भएन। यो कत्रो ठुलो भूमिका हो होइन, त्यो पनि महत्त्वपूर्ण कुरो छ। अर्को कुरो के छ भनेदेखि सर्वोच्चको श्रीमानलाई पेन्डिङ गरेर राख्नुको मतलब के छ, उहाँलाई अविश्वास प्रस्ताव पनि लगाउनु सक्नु भएन। पेन्डिङ गरेर राख्नु के छ भन्नुहुन्छ भनेदेखि दुई चारवटा जुन निकाय छ उसलाई तर्साउनुलाई हो। खबरदार, हामी जेसुकै गर्छौँ त्यसमा के बोल्यो भनेदेखि तुरुन्त चाहिँ हामी कारवाही गरेर त्यसलाई पेन्डिङ गर्छौँ। एकदम सिधा हिसाब छ, त्यसमा हजुरको बाङ्गो टिङ्गो केही छैन। अर्को कुरो देशमा के छ भन्नुहुन्छ भनेदेखि प्रतिपक्ष छैन। किन छैन भन्नुहुन्छ भनेदेखि एमाले 6 महिना हाउस बन्द गर्यो होइन, तलब भत्ता त पायो, सबै कुरो भयो।
6 महिना होइन हजुर, 9 महिना।
एमसिबी त्यो अमेरिकाको एनसिबी कि एनसिसी के भन्छ, अब हामी त त्यति जान्दा पनि जान्दैनौँ होइन। 6 महिनादेखि बन्द किन गर्यो भनेदेखि यो पास गर्नुलाई मलाई चाहिँ यो पार्टीलाई धक्का नलागोस् भनेर 6 महिनादेखि त बन्द गर्यो।
आहा।
बन्द गरेर सजिलै तरिकाले पास भयो। एमालेलाई त दाग लगाउने ठाउँ भएन, प्रष्ट कुरो छ। किन भनेदेखि हामीले त हाउस अवरोध गरेको थियो, गर्दा गर्दै गर्यो भनेर त एकदम राम्रो सोच तरिका छ, त्यो प्रष्ट कुरो छ। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि नेपाल जस्तो देशलाई अमेरिका र चाइना र इन्डियाले फुकेपछि अमेरिकाबाट चाहिँ फुक्यो भनेदेखि यहाँ उडाइदिन्छ, एकदम प्रष्ट छ।
हो।
त्यहाँको विशेष मान्छे नेपालमा चाहिँ धरना खसाउनु, हप्ता हप्ता दिनमा आउनु, यो त ठुलो रहस्यमय कुरो छ, यो मामुली कुरो होइन।
हो। हो।
अमेरिका चाइनालाई चाहिँ र इन्डियालाई चाहिँ यति नेपालमा दौडधुप जुन गर्दैछ, सबै कुरो हुँदैछ, यो हजुरको मामुली कुरो होइन, यो धेरै ठुलो कुरो हो, बुझ्ने मान्छेलाई धेरै ठुलो कुरो हो। त्यसले गर्दाखेरि के छ भनेदेखि हामीले सोझो हिसाबमा नेपालमा के जान्दछौँ भनेदेखि कुनै पनि ग्राउन्डमा फुटबल खेलेपछि दुईटा टिम हुन्छ, तर यो फुटबल खेल्ने 3वटा टिम भइसकेको छ।
हो।
अब यो गोल कता गर्ने हो के गर्ने हो त्यो थाहा छैन, तर यो ठुलो सङ्कट छ। यो आर्मी पनि हजुरको के कस्तो तरिकामा गइसक्यो, सर्वोच्च पनि गइसक्यो। अहिले त हजुरको अदालतको कस्तो कस्तो आएको छ भने नि, ठाडै मान्छे मारिदिनुहोस्, 1 करोड रुपियाँ श्रीमानलाई दिनुहोस्, हजुरको 6 महिनामा बाहिर निकालिदिन्छ।
त्यति मात्र हो र भने अहिले त यो के अरे अर्थ मन्त्रालयमा भएको छानबिनमा त समितिले भन्यो नि त केही पनि छैन, प्रमाण छैन भनेर भनिसक्यो आज।
यस्तो छ हजुर। त्यसमा पनि के छ भने नि, त्यसमा हजुर प्रष्ट कुरो के छ भने नि, अर्थमन्त्री पनि कुर्सीमा जान्छ, राष्ट्र बैङ्कको गभर्नर पनि हट्दैन।
हो। हो।
एकदम प्रष्ट छ कुरो, एकदम त्यो प्रष्ट कुरो छ, त्यसमा समस्याको कुरै छैन।
हो। अनि यो छानबिनको नाममा चाहिँ
अर्को कुरो के छ भन्नुहुन्छ भने नेपालमा अब नेपालमा हजुरको यो उच्च निकायहरूको जुन गठन छ नि, जस्तो सिबिआई भन्छ, अख्तियार भन्छ, अब यो काम छैन। यो नेतैहरू चाहिँ गठन हुनुपर्छ, समिति गठन भएन, बडे बडे केसहरू चाहिँ नेताहरूले नै ह्यान्डल गर्ने हो। अब अरूको काम छैन हजुर।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु महतोजी, धेरै धेरै धन्यवाद छ। छोटोमा दुईवटा प्रतिक्रिया लिउँ, सम्भव भ्याएसम्म, सम्भव समयले भ्याएसम्म, नभए अन्तिम कल लिनेछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो। विशेष गरी यतिखेर चाहिँ अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँमा पुग्नु भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा?
हजुर नमस्कार सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
हेलो।
हजुर,
ल पौडेल सर, यहाँलाई स्वागत छ। अमेरिकी सहायक विदेश मन्त्री नेपाल आउनुभएको छ डोनाल्ड लू, एकपछि अर्को गरी चाइना र अमेरिकाको द्वन्द्वमा नेपाल फस्यो, के भन्नुहुन्छ तपाईँ?
अब यो फसाउने को हो, यसलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्न पर्यो। अब त्यो फसाउने व्यक्ति एमाले, काङ्ग्रेस, अब माओवादी, केही मधेसवादी। अब यिनीहरूलाई सत्तामा हामीले के नेपाल सिद्ध्याउनलाई पठाएको हो त? यो नेपाली जनता अथवा नेपाली दाजुभाइ दिदी बहिनीहरूले भनुन्। अब तिनीहरू मात्रै होइन, अब देशको सुरक्षा नेपाली सेना हो। सेनाको मुख्य चिफ भन्ने त्यो प्रभुराम शर्मा नै लागू परेको छ। अब त्यो के एउटा के छेत्री भन्नेले पत्र लेख्यो, त्यसैको संसदमा यो प्रभुराम भन्ने पनि अहिले ट्रेनिङ गर्दैछ नेपाल सिद्ध्याउनलाई। अब यो नेपाली जनता अथवा नेपालमा बुद्धिजीवीहरू कहाँ गएका छन्? अब यो यिनीहरू खिचातानी हानथाप, एक थरी कम्युनिस्ट हामी चाइना भन्ने, एक थरी हामी लोकतन्त्र प्रजातन्त्रवादी काङ्ग्रेस भन्ने, अमेरिकालाई र भारतलाई निम्त्याउने। अब तिनतिरको बिचको हाम्रो सानो एउटा भूभाग नेपाल।
अब यो लम्पसारवादीहरूले किन निम्ति आयो? यसैको लागि नेपाली जनताले भोट दिएर सत्तामा पुर्याएको हो। अब म यो भन्न चाहन्छु, आम नेपाली दाजु भाइहरू उठ्नु पर्यो यतिखेर। जुन एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी, अब त्यहाँ केही राम्रा मान्छे पनि यस विषयमा अलिकता राष्ट्रको विषयमा बोलेका छन्, भीमराव जस्ता ती व्यक्तिहरूले जनतालाई जगाउनु पर्यो, नेपालीलाई एकता गर्नु पर्यो राष्ट्रको निम्ति। तिनीहरूका कुरा शुद्ध सुनेन। यी कतिपय त्यो एमसिसी मात्रै होइन, त्योभन्दा अरू केही न धेरै ल्याएर खाइसकेका त यो 5 पटकको प्रधानमन्त्री यो नलायक देउपाले भागबन्धन पनि गरे होला। त्यो गठबन्धन भन्ने माओवादी नेपाली जनता सक्न मात्रै आएको, राष्ट्र जोगाउने कि नजोगाउने, ती माओवादीको प्रचण्ड यी महाप्रचण्ड भन्नेहरूले बुझोस्। अब नत्र नेपाली जनता एक हुँ, टुरी खेलमा ल्याएर नाङ्गे झार पारेर झुन्डाउनु पर्छ यिनीहरूलाई मेरो लागि।
होइन, अब नेपालमा त हेर्नुहोस्, आज तपाईँलाई म धन्यवाद दिन चाहन्छु, thank you so मच, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देश भने के हो?
वास्तवमा हेर्नुहोस्, हामीसँगै जोडिएका एसियाका दुईवटा कन्ट्री यतिखेर इरान, त्यसै गरी चाहिँ अहिले पछिल्लो समय श्रीलङ्का, यी देशहरूलाई हामी फर्केर एकचोटि हेर्ने हो भने चरम आर्थिक सङ्कटको अवस्थामा पुगे। हेर्नुहोस्, जनता नेतालाई थुतेर ल्याउनु पर्ने अवस्था आएको छ। हेर्नुहोस्, त्यो दिन नआउला भन्न सकिन्न। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर, छोटोमा कुराकानी गरौँ। हेलो,
नमस्ते सर।
नमस्ते छविरमण सर, यहाँलाई स्वागत छ। डोनाल्ड लु अमेरिकी सहायक विदेश मन्त्री काठमाडौँमा, यो के हुँदैछ सर, तपाईँले के बुझिरहनु भएको छ प्लिज?
अब आउँछन् नि, अब उनीहरूको ड्युटी अन्तर्गत उनीहरू आउँछन्। विदेशी नेताहरू आउनु पनि पर्छ, जानु पनि पर्छ, यताका पनि जानुपर्छ, आउनुपर्छ होइन। अब जुन गतिविधि यहाँ अहिले यो राजनीतिक उल्झना परेर अमेरिकाको सपना साकार नहुने हो कि भन्ने एउटा त्रास जस्तो अवस्था बनिसकेपछि उनीहरू त हर तरहले आउने, के अरे कुराकानी गर्ने, सम्झाउने, बुझाउने, फकाउने, फकाउँदा लागेन भने धम्क्याउने उनीहरू गर्छन्। किनभने हेर्नुहोस्, यो 21औं शताब्दीका यी ठुला व्यापारी हुन्। अमेरिका भन्नुहोस्, चाइना भन्नुहोस्, भारत भन्नुहोस्, रसिया भन्नुहोस्, यी ठुला व्यापारी हुन्। यी विश्व बजारको सबैभन्दा ठुलो हिस्सा यिनीहरूले ओगटेका छन्। कसैले खाद्यान्नदेखि लिएर अत्यावश्यक सामग्रीको उत्पादन गर्छन्, व्यापार गर्छन्, कसैले हात हतियारको व्यापार गर्छन्। अब कसैलाई चाहिँ कसैलाई कमजोर पारेर माथि जान दिनु छैन, आफै नै के अरे माथि बसिरहनु छ। अब कसैलाई अर्कोलाई ओह्रालेर आफू अगाडि बढ्नु छ। यो तीव्र प्रतिस्पर्धा चलिरहेको छ क्या। त्यही क्रममा अब यो एसपिपीको बारेमा नेपालमा अलिकति ठुलै हल्लाखल्ला भयो। अब त्यो चाहिँ नेपालको तर्फबाट डबल स्ट्यान्डर्डमा खेल खेल्ने पनि काम भयो। संसदमा त्यत्रो हल्लाखल्ला भयो। त्यस पछाडि एससिपीलाई अस्वीकृत गर्ने भनेर पत्रचार गर्ने भनेर अब त्यति बेला संसदमै पनि सुनियो, पत्रचार भइसक्यो भन्ने खालको कुरा पनि आएको थियो। पछि सम्बन्धित मन्त्रालयको अधिकृतहरूबाट चाहिँ यसमा विचार विमर्श भइरहेको छ, पत्रचार भएको छैन भनिसकेपछि फेरि हल्ली खल्ली भयो। अब यहाँ स्थितिमिति अब चुनावको मुख छ, हेर्नुहोस्, चुनावमा सबैलाई फेरि चुनाव जितेर सत्ता आफ्नो हातमा पार्नु छ। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो जोखिम उठाइ नहाल्ने तर बिस्तारै क्रमिक रूपमा चाहिँ अगाडि बढ्ने रणनीतिमा लागेका थिए। अनि यो चुनाव अब अमेरिकालाई त नेपालको चुनावसँग मतलब छैन, यहाँ त जो आए पनि उसले नचाउने घोडा नै हो यो नेपालको सरकार, नेपालका नेता भन्ने कुरा चाहिँ। अनि यो ढिलाइ गर्नु हुँदैन, यो रणनीतिलाई चाहिँ अगाडि लगिहाल्नुपर्छ भन्ने। किनभने उनीहरू हेर्नुहोस्, दशकौँ अगाडिको मिसन चाहिँ दशकौँ पछाडिसम्म सोचेर चाहिँ उनीहरूले गतिविधि अगाडि बढाउने हो। अब जहाँसम्म तपाईँलाई यो धेरैचोटि यहाँ मभन्दा अगाडिका साथीहरूले पनि तपाईँले पनि कुरो कोट्याउनु भयो, प्रधान सेनापति चाहिँ अहिले एसपिजी अन्तर्गतकै बैठकमा जानुभयो भनेर, त्यो त्यसको दोषी भनेको प्रधान सेनापति होइन।
ओ
नेपालका जुनसुकै अधिकृतहरू, कर्मचारीहरू विदेश भ्रमणमा जान्छन्, बैठकमा सहभागी हुन जान्छन् भने मन्त्री परिषदको स्वीकृति लिनुपर्छ।
ओ
मन्त्री परिषदले अनुमति स्वीकृति दिएपछि मात्रै उनीहरू जाने हुनाले यहाँ सेनालाई या सेना का अधिकारीलाई मुछ्न जरुरी छैन। त्यसको जिम्मेवार भनेको नेपाल सरकार हुन्छ, मन्त्री परिषद हुन्छ। बिना अनुमति जानै पाइँदैन भने
अब के होला त, के लाग्छ तपाईँलाई? अब यो धेरै विश्लेषण गऱ्यौँ हामीले अधिकारी सर, अन्त्यमा अब नेपाल चीनतिर जाने कि अमेरिकातिर जाने? एउटा क्याम्पमा त यिनले त छोड्दैन हेर्नुहोस् अब त।
नेपाल त के अरे नफस्ने ठाउँमा फसिसक्यो।
हो त,
हाम्रा नेताहरूको त्यो कुटनीतिमा त्यो शून्यता क्या, केही पनि थाहा नभए यस्तो गतिविधिका कारणले गर्दा अब नेपाल यस्तो चक्रव्यूहमा फसिसक्यो।
हो।
तपाईँलाई अमेरिकाले भर्स फकाएर अगाडि बढाउँछ, होइन भने किलकिल्यामा समाचार भए पनि एसपिजी पास गराउँछ। अब यहाँ धेरै कुरा के उठ्यो भने जनता उठ्नुपर्छ। जनता कहाँ छन्? के अरे एमसिसी पास गर्ने बेलामा प्रचण्डहरूले आफ्ना कार्यकर्तालाई पुलिससँग चाहिँ भिड्न लगाए बाहिर बाटोमा, भित्र चाहिँ सुटुको अनि बाध्यतावश हामीले पास गर्नु पर्यो भनेको। काङ्ग्रेसका त्यस्तै हुन्, एमालेका त्यस्तै हुन्, यी सबै पानीमुनिका ओभानो हुन्। देखिने बेलामा चाहिँ के छ भने जनतालाई भ्रममा पार्नलाई विरोध गरे जस्तो गर्ने, घुमाउरो पार्नलाई चाहिँ समर्थन गर्ने, जसरी नागरिकता विधेयकमा देखियो, एमसिसीमा देखियो।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, धेरै धेरै धन्यवाद सर, छविरमण अधिकारी सर, धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
कार्यक्रमको समय सक्यो, यहाँलाई धन्यवाद दिन चाहन्छु। जबसम्म जनताको मनमा, मस्तिष्कमा र यो छाती भन्छ नि, जबसम्म यो आफ्नो छातीबाट चाहिँ एक किसिमको राष्ट्रियताको भावना आउँदैन, स्वतन्त्र हुँदैन नि, तबसम्म यो बन्नेवाला छैन। वीर गोर्खाली हो भने देखिनु पर्यो। अब तपाईँहरूलाई लाग्छ होला नेपालको अब के हुन्छ? नेपाल अब अछुतो रहन सक्दैन। नेपाल एउटा लाइनमा जाने तर्खर देखिरहेको छ, जो भुमरीमा यतिखेर नेपाल फस्यो चाइना र अमेरिकाको यो द्वन्द्वमा। अब एकपछि अर्को गरी यिनले चाहिँ चपेटामा यसरी चाहिँ समाउँदैछ। यस्तै अवस्थामा पुगेका छौँ हामी। हेर्नुहोस्, यसबाट जोगाउने अब कसले हो, त्यो त समय परिस्थिति आयो भनौँला। तर आजलाई भने डोनाल्ड लूको नेपाल भ्रमण सफल होस्, यसले चाहिँ राष्ट्रिय अस्मिता र राष्ट्रिय स्वाधीनतामाथि कुनै किसिमको आँच नआउने क्रियाकलापमा प्रधानमन्त्री परराष्ट्र मन्त्रीको स्पष्टता होस्। एसपीपी के गर्ने हो यसै मौकामा चाहिँ भन्दा हुन्छ है। यही मेरो सुझाव छ। कार्यक्रममा यही बिटमा छु, कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।